आज मैले यस भिडियोमा नेपाल प्रहरीको पनि विशेष गरी प्रहरी जवान, प्रहरी असै तथा प्रहरी इन्सपेक्टरको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता, उमेर हद, परीक्षाको पाठ्यक्रम, शारीरिक तथा लिखित परीक्षाको पाठ्यक्रम लगायतका सम्पूर्ण जानकारीहरू लिएर आएको छु। नेपाल प्रहरीमा कुन कुन पद हुन्छन् अथवा कुन कुन पदमा खुला प्रतियोगिता हुन्छ, त्यसको समावेशिताको विषयहरू र आन्तरिक प्रतियोगिताका विषयहरू लगायत सबै पाठ्यक्रमसहित मैले जानकारी लिएर आएको छु। यो भिडियो अलिकति लामो हुन सक्छ। अब सुरु गरौँ आजको भिडियो। सुरुमा हेरौँ कुन कुन पदहरू रहन्छन् त नेपाल प्रहरीमा भने राजपत्राङ्कित श्रेणीमा देखाएका पदहरू रहन्छ भन्छ। यो प्रहरीको नियमावली अनुसार हो। विशिष्ट श्रेणी भन्ने हुन्छ प्रहरी महानिरीक्षक र प्रहरी अतिरिक्त महानिरीक्षक अथवा एआइजी भन्छौँ। त्यसपछि प्रथम श्रेणीमा प्रहरी नायब महानिरीक्षक डिआइजी भन्छौँ र प्रहरी वरिष्ठ उपरीक्षक भन्छौँ हामी, एसएसपी पनि भनेर चिन्छौँ। त्यो दुईटा पद रहन्छ भने द्वितीय श्रेणीमा प्रहरी उपरीक्षक भनेर रहन्छ, हामी जसलाई एसपी पनि भन्छौँ, र प्रहरी नायब उपरीक्षक डिएसपी रहने व्यवस्था रहेको छ। त्यस्तै अर्को रहेको छ प्रहरी सेवामा रहने समूह, श्रेणी, पद र कार्यालय सम्बन्धी व्यवस्थामा के भनेछ भने प्रहरी सेवामा रहने पद जनपद प्रहरी समूह र प्राविधिक प्रहरी समूह रहेर दुईटा समूह रहन्छन् भने अन्य समूहमा उपसमूहहरू अन्य विभिन्न प्रकारका रहने व्यवस्था रहेको छ। त्यस्तै श्रेणी र पदमा राजपत्राङ्कित र राजपत्राङ्कित पद र अनङ्कित श्रेणीहरू पदहरू रहने व्यवस्था रहेको छ। त्यसमध्ये यहाँनिर हेरौँ, अब राजपत्राङ्कित पदहरूमा अघि नै हामीले प्रथम र द्वितीय श्रेणी हेरिसक्यौँ भने अब राजपत्राङ्कित तृतीय श्रेणी प्रहरी निरीक्षक अथवा इन्सपेक्टर भनेर चिन्छ, इन्सपेक्टर रहन्छ। र राजपत्र अनङ्कित श्रेणीमा भनेको प्रथम श्रेणी वरिष्ठ प्रहरी वरिष्ठ नायब निरीक्षक रहेको छ, सिनियर एसआई भन्छौँ हामी, सिनियर सही भन्छौँ। त्यसपछि प्रहरी नायब निरीक्षक सही रहने व्यवस्था छ। त्यस्तै द्वितीय श्रेणीमा प्रहरी सहायक निरीक्षक असही रहने व्यवस्था रहेको छ भने तृतीय श्रेणीमा तीनवटा तह छ अहिले, प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदार र प्रहरी सहायक हवलदार गरी हवलदारको तीन तह रहने व्यवस्था हाल लागू भएको छ। त्यस्तै अर्को चतुर्थ श्रेणीतर्फ प्रहरी जवान रहन्छन् भने श्रेणीविहीनतर्फ प्रहरी कार्यालय सहयोगी वा सोसरह रहने व्यवस्था रहेको छ। यसरी प्रहरी जवानलाई चाहिँ राजपत्र अनङ्कित चतुर्थ श्रेणी मान्ने व्यवस्था रहेको छ। र सोही नियमावलीकै अन्य केही कुराहरू, अन्य व्यवस्थाहरू हेरौँ। पदपूर्तिको व्यवस्था। पदपूर्तितर्फ पद जस्तै प्रहरी कार्यालय सहयोगी वा सोसरमा 100% खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने व्यवस्था रहेको छ भने प्रहरी जवानमा पनि 100% नै खुला प्रतियोगिताद्वारा पदपूर्ति हुने व्यवस्था रहेको छ। त्यस्तै प्रहरी सहायक हवलदार, प्रहरी हवलदार र प्रहरी वरिष्ठ हवलदार सबै बढुवाद्वारा पदपूर्ति हुने व्यवस्था रहेको छ भने प्रहरी सहायक निरीक्षक अथवा असैमा खुल्ला प्रतियोगिता 40% र बढुवाद्वारा 60% बढुवा हुने व्यवस्था रहेको छ। प्रहरी नायब निरीक्षक, प्रहरी वरिष्ठ नायब निरीक्षकमा सबै बढुवाबाट भनेको 100 र वरिष्ठ 100 सबैमा 100% नै खुला बढुवाद्वारा पदपूर्ति हुने व्यवस्था रहेको छ। प्रहरी निरीक्षक भनेको इन्सपेक्टर, इन्सपेक्टरको 60% खुला र 40% बढुवाद्वारा पदपूर्ति गर्ने व्यवस्था रहेको छ। र प्रहरी निरीक्षक भन्दा माथि भनेको इन्सपेक्टर भन्दा माथिका पदहरू सबै नै बढुवाद्वारा पदपूर्ति गर्ने व्यवस्था रहेको छ। अब हेरौँ अर्को, अब समावेशितातर्फको व्यवस्थामा के रहेको छ त हेरौँ। समावेशितामा महिला 20%, आदिवासी जनजाति 32%, मधेसी 28%, दलित 15% र पिछडिएको क्षेत्र 5% गरी रहेको छ। आदिवासी जनजातिको धेरै छ भने महिलाको कम नै रहेको छ। र अब अर्को हेरौँ, प्रहरी नियमावली अनुसार न्यूनतम शैक्षिक योग्यताको कुराहरू यहाँ रहेका छन्। न्यूनतम शैक्षिक योग्यता प्रहरी निरीक्षक पदका लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननाघेको नेपाली नागरिक हुन पाउने भनेको छ। अब उमेर हद भनेको 20 देखि 25 वर्ष बीचको रहेको छ भनेर हामीले जान्नु पर्यो। त्यस्तै अर्को रहेको छ, खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवाका राजपत्र अनङ्कित प्रहरी कर्मचारीमा 35 वर्ष ननाघेको र प्रहरी जवान या वा प्रहरी अधिकृत आधारभूत तालिम लिएको हुनुपर्ने भनेको छ।
प्रहरी आन्तरिकको लागि 35 वर्षसम्म सेवा प्रवेश गर्न पाए, इक्जाम दिन पाइने, फर्म भर्न पाइने इन्सपेक्टरमा, नभए खुल्लाको लागि भनेको 20देखि 25 वर्षभित्र सेवा प्रवेश गरेको हुनुपर्ने भन्ने छ। मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक वा सोसरा उत्तीर्ण गरेको, यो हामीलाई थाहा छ। नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको लगायतको विभिन्न व्यवस्था रहेको छ भने तल 6 नम्बरमा रहेको छ, यो इम्पोर्टेन्ट छ, हेरौँ। पुरुष हकमा घटीमा उचाइ 5 फिट 2 इन्च र छाती 31 देखि 33 र तौल 50 केजी रहेको र महिला हकमा घटीमा उचाइ 5 फिट र तौल 42 केजी हुनुभएको भएको हुनुपर्ने भनेको छ र आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिता प्रमाणपत्र प्राप्त गरेको भन्ने पनि रहेको छ र अन्य विभिन्न व्यवस्थाहरू रहेका छन् सेवा प्रवेश सम्बन्धमा। र प्रहरी सहायक निरीक्षक पदको लागि भनेको यो असैको लागि 18 वर्ष पुरा भई 24 वर्ष ननागेको र सेवाभित्रको प्रहरीहरूको लागि 35 वर्ष ननागेको, त्यस्तै +2 सोसरा उत्तीर्ण प्रमाणपत्र भनेको +2 सोसरा उत्तीर्ण र प्रकरण 1 मा भएका अरू अन्य योग्यता भएको भनेको इन्सपेक्टरकै। प्रहरी जवानको लागि 23 वर्ष ननागेको, 18 वर्ष पुरा भएको हुनुपर्ने र कम्तीमा 8 वर्ष 8 कक्षा वा सोसरा उत्तीर्ण भएको हुनुपर्ने, तर कुनै विशेष योग्यता चाहिने विशेष पदका लागि एसएलसी वा सोसरा उत्तीर्ण भएको हुनुपर्ने रहेको छ। अन्य कुराहरू उस्तै नै रहेको छ र उचाइ र तौलको कुराहरू उस्तै नै रहेको छ प्रहरी निरीक्षक अथवा इन्सपेक्टरसँग। र अन्य प्रहरी कार्यालय सहयोगीको लागि 25 वर्ष ननागेको, साधारण लेखपढ भएको र अन्य कुराहरू उस्तै उस्तै नै रहेको छ भने पुरुष हकमा 5 फिट र महिला हकमा 4 फिट भनेको छ। कार्यालय सहयोगीको लागि अलिकति फरक छ। र प्राविधिक प्रहरीको लागि पनि विभिन्न उमेर हदहरू राखिएको छ, जस्तै प्रहरी नायब उपरीक्षक पदको लागि भनेको डिएसपी सिधै पनि हुन पाउने भए प्राविधिकतर्फ 23 वर्षदेखि 35 वर्ष ननागेको, प्राविधिक प्रहरी निरीक्षक पदको लागि 20 देखि 32 वर्षभित्रको र प्राविधिक प्रहरी नायब निरीक्षकका लागि 18 देखि 30 वर्ष, त्यस्तै प्राविधिक प्रहरी निरीक्षकका लागि 18 देखि 28 वर्ष ननागेको, प्रहरी हवलदारका लागि 18 देखि 24 र प्रहरी जवानको लागि 18 देखि 23। यो चाहिँ प्राविधिक तर्फको प्रतियोगिताको लागि हुने भयो। त्यस्तै महिलाको उचाइ कम्तीमा 5 फिट नै रहेको छ भने अन्य योग्यताहरू उस्तै नै रहेको छ। मेकानिकल इन्जिनियरिङ अथवा लगायतका विभिन्न सेवा समूहका लागि यसरी सम्बन्धित विषयमा टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्ने भनेर यहाँनिर दिएको छ। अब सिलेबसतिर हेरौँ, जस्तै इन्सपेक्टरको सामान्य सिलेबल हेरौँ। इन्सपेक्टरको सिलेबल के हुँदो रहेछ सुरुमा हेरौँ यहाँनिर। प्रथम चरणमा के हुन्छ, दरखास्त गर्ने, प्रारम्भिक स्वास्थ्य परीक्षण हुने, त्यसपछि द्वितीय चरणमा शारीरिक तन्दुरुस्ती मूल्याङ्कन र विस्तृत स्वास्थ्य परीक्षण, डिटेल मेडिकल चेकअप हुने र तेस्रो चरणमा भनेको सामान्य ज्ञान तथा बौद्धिक परीक्षण, लिखित सञ्चार सिप, पेसागत अभिवृद्धि र चौथोमा विशेष स्वास्थ्य परीक्षण, पाँचौमा सक्षमता परीक्षण, अन्तर्वार्ता भनेर चाहिँ सामान्य ज्ञान 100 पूर्णाङ्कको हुने भयो, लिखित सञ्चार सिप 100 पूर्णाङ्कको र पेसागत अभिवृद्धि परीक्षण 100 पूर्णाङ्कको हुने व्यवस्था देखिन्छ। अन्तर्वार्ता 40 को भने सक्षमता परीक्षण 10 को रहेको छ। अब प्रथम चरणमा दरखास्त छनौट गरिन्छ, प्रारम्भिक स्वास्थ्य परीक्षणपछि द्वितीय चरणमा शारीरिक तन्दुरुस्ती परीक्षा मूल्याङ्कन गरिन्छ। यसमा 300 मिटर दौड हुन्छ, पुरुषको लागि भए 55 सेकेन्डभित्र पास गर्नुपर्ने र महिलाको लागि भए 67 सेकेन्डभित्र पास गर्नुपर्ने। हाई जम्प हुन्छ, कम्तीमा 3 फिट पुरुषले नाग्नुपर्ने हुन्छ भने महिलाले कम्तीमा 2 फिट नाग्नुपर्ने हुन्छ। सिटअप 12 पटक कम्तीमा पुर्याउनु पर्ने हुन्छ पुरुषले भने महिलाले 5 पटक पुर्याउनु पर्ने हुन्छ। पुसअप कम्तीमा 10 पटक पुर्याउनु पर्ने हुन्छ पुरुषले भने महिलाले कम्तीमा 4 पटक पुर्याउनु पर्ने हुन्छ। चिनअप अथवा पुलअप कम्तीमा 3 पटक पुर्याउनु पर्छ पुरुषले भने महिलाले कम्तीमा 30 सेकेन्डसम्म झुन्डिन सक्ने हुनुपर्छ। त्यस्तै 3.2 किमी दौड, लामो दौड पुरुषले 18 मिनटमा पुरा गर्नुपर्छ भने महिलाले 21 मिनटभित्र पुरा गर्नुपर्छ। र यस इभेन्टमा कुनै पनि इभेन्टमा यी अहिले भनेका इभेन्टमध्ये कुनै पनि इभेन्टमा फेल भइयो भने अनुत्तीर्ण मानिन्छ, त्यसपछि अरू इभेन्टमा पास गरिँदैन। र विस्तृत स्वास्थ्य परीक्षण पनि हुन्छ अर्को, यो देखाइएको छ। र लिखित परीक्षातर्फ के हुन्छ, सामान्य ज्ञान तथा बौद्धिक परीक्षण भनेर सामान्य ज्ञान 25 प्रश्न 2 अङ्कले र बौद्धिक परीक्षण 25 अङ्क 2 अङ्कका दरले 100 अङ्कको 50-50 को परीक्षा हुन्छ। र लिखित सञ्चार सिपमा अङ्ग्रेजी भाषा 50 अङ्कको र नेपाली भाषा 50 अङ्क गरी 100 अङ्कको परीक्षा हुन्छ। त्यस्तै पेसागत अभिवृद्धि परीक्षणतर्फ पेसागत सैद्धान्तिक ज्ञान जम्मा कति रहेछ, 13 पञ्चे 100 अङ्कको हुँदै रहेछ। 13 पञ्चे 65 प्लस 10 दुना 20, 85 अङ्कको र पेसागत व्यावहारिक परीक्षण 15 नम्बर 15 अङ्क गरी जम्मा 100 अङ्कको हुने रहेछ। यसरी पाठ्यक्रम तयार पारेको रहेछ। अर्को यस असैको हेरौँ, असैको पनि त्यही नै रहेको छ। अघिको सुरुका चरणहरू उस्तै नै रहेको छ सबै र इभेन्ट्सहरू पनि उस्तै नै सबै रहेको छ। समय पनि त्यति नै 55 सेकेन्ड, 67 सेकेन्ड, सबै 3 फिट, 2 फिट, 12 पटक, 5 पटक, 10 पटक, 4 पटक, 3 पटक, 30 सेकेन्ड सबै उस्तै नै रहेको छ। भयो भने अब लिखित परीक्षातर्फ सामान्य ज्ञान तथा बौद्धिक परीक्षण 100 अङ्कको हुने भयो, 50-50 अङ्कको रहेछ। बौद्धिक परीक्षण सामान्य ज्ञान उस्तै नै इन्सपेक्टरको सँग मिल्ने रहेछ। भाषा निपुणता परीक्षणमा भने अङ्ग्रेजी भाषा 50 अङ्कको र नेपाली भाषा 50 अङ्कको हुने भयो। र पेसागत अभिवृद्धि परीक्षणतर्फ पेसागत सैद्धान्तिक ज्ञान 85 अङ्ककै र पेसागत व्यावहारिक परीक्षण 15 अङ्कको नै हुने भयो। उस्तै उस्तै मिल्ने रहेछ। र अब जवानतर्फको हेरौँ, जवानतर्फको अलिकति फरक छ। जवानतर्फको सुरुको शारीरिक तन्दुरुस्ती परीक्षण दुई चरण, सुरुको चरण प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ। शारीरिक तन्दुरुस्ती 100 पूर्णाङ्कको र उत्तीर्णाङ्क 40 हुन्छ। विस्तृत स्वास्थ्य परीक्षण त्यसपछि हुन्छ। लिखित परीक्षा 100 अङ्कको हुन्छ र अन्तर्वार्ता 20 अङ्कको हुने नियम रहेको छ। र इभेन्टहरू 300 मिटर दौड, long jump, high jump, sit up, push up, chin up, 3.2 किमी दौड भनेर रहेको छ। यसमा चाहिँ उत्तीर्णाङ्क नै ल्याउनु पर्ने हुँदो रहेछ र यसमा पास फेलको कुरा नहुने रहेछ अथवा 8 अङ्क ल्याइएन भने नहुने रहेछ। पूर्णाङ्कहरू पनि यहाँ दिएको छ, जसरी 100 अङ्क ल्याउनु पर्ने, 100 अङ्कमा 40 अङ्क ल्याउनु पर्ने व्यवस्था रहेको छ। तृतीय चरणमा रहेको छ नेपाली रचना छ एउटा लिखितमा। नेपाली रचना अङ्कबार 20 को, अङ्ग्रेजीमा 15 को, गणित 25 को र सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण 40 अङ्कको हुने। सामान्य ज्ञान त्यसमा पनि 20 अङ्क, प्रहरी सेवाको 10 अङ्क र बौद्धिक परीक्षण आइक्यू 10 अङ्कको हुने। यो चाहिँ कक्षा बढीमा पनि कक्षा 10 सम्मको नभए कक्षा 8 सम्मको नेपाली, अङ्ग्रेजी, गणितहरूको प्रश्न सोधिन्छ र अन्य सामान्य ज्ञानहरू एकदमै सामान्य खालको प्रश्नहरू सोधिन्छ। त्यसैले यो सजिलो रहेको छ। यसरी नेपाल प्रहरीमा यस्तो व्यवस्था रहेको छ। यसरी नेपाल प्रहरीका विभिन्न पदहरूमा दिन पाइने भयो र विभिन्न समावेश समूह रहने भयो। अघि सुरुमा हेरौँ यहाँनिर प्रहरी सेवामा के जनपद र प्राविधिक सेवा रहने भयो, अनि राजपत्राङ्कित र राजपत्र अनङ्कित रहने भयो। राजपत्राङ्कितमा प्रथम, द्वितीय, तृतीय श्रेणी रहने भयो भने राजपत्र अनङ्कितमा प्रथम, द्वितीय, तृतीय, चतुर्थ श्रेणीसम्म रहने भयो र श्रेणीविहीन पनि रहने भयो। त्यस पछाडि यहाँनिर खुला प्रतियोगिताद्वारा हुने प्रहरी कार्यालय सहयोगी सोसर प्रहरी जवान, त्यस्तै प्रहरी सहायक निरीक्षक 40% र प्रहरी निरीक्षकमा 60% खुला पदपूर्ति हुने व्यवस्था रहेको छ। हस्त आजलाई यो भिडियो यति नै र अन्य थप केही जानकारी परेमा कमेन्ट गर्नुहोला। हस्त धन्यवाद।